ल बङ्गुरको लागि यता पाक्दैछ। मनुङको डाँडा जस्तै। ल हेर्नु यताको खर्म। हेलो साथीहरू, हजुरले नमस्ते, धेरै धेरै स्वागत छ कुमारी राई मगर युट्युब च्यानलमा। आशा छ तपाईँहरू सम्पूर्ण पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, तर मेरो आँखा चाहिँ बिरामी छ साथीहरू। सो हिजोदेखि अलिअलि सुन्निएको थियो, आज चाहिँ अलि धेरै नै सुन्निएको छ। यता तल नि माथि नि के भएको हो थाहा छैन है। अनि सो एका बिहानै आज चाहिँ मैले भ्लग स्टार्ट गरेँ। सो आज चाहिँ मैले के देखाउन गइरहेको छु भन्दाखेरि आज बिहानदेखि दिउँसो अनि साँझसम्ममा मेरो दिनचर्या कसरी बित्नेछ, हाम्रो गाउँघरमा चाहिँ के कसो गर्नेछ भन्ने खालको। सो आज चाहिँ म उठेर नि मैले थुप्रै काम गरिसकेँ, यता पुरै घर लिपेर नि भ्याइसकेँ। अनि त्यस पछाडि देख्न सक्नुहुन्छ यता हाम्रो बाख्रा छ, बाख्राको माउ दुईटा, अनि बाहिर निकाल्छौँ नि त हामीले, अनि बाहिर निकालिसकेँ। अब घाँस हाल्न बाँकी छ। सो त्यही हो। अनि हुन त कामहरू देखाउँदै गयो भने थुप्रै हुन्छ, तर सबै कुरा देखाएर सम्भव पनि हुँदैन नि त साथीहरू। अनि सो अब यता कुँडो नि बसालिसक्यो बिहानै उठेर, घर पनि पुरै लिपेको, तैपनि खासै राम्रो चाहिँ देखिरहेको छैन है साथीहरू। ल यतिको देखेको छ। अनि म चाहिँ अलि अनफ्रेस जस्तो देखिरहेको छु आज, किन हो बिहान बिहान भ्लग स्टार्ट गरेर होला। सो अनि मेरो गाउँको किचनमा तपाईँलाई स्वागत छ। अब मेरो गाउँको किचन हेर्नु, गाउँघरको किचन चाहिँ यस्तो छ। आमा धुवा हेर्नु न। सो अनि हाम्रो ढोका चाहिँ खतरा डिजाइनकै हो कि पुरै। हाम्रो यो चाहिँ उसको मात्रै हो नि त, टिनको जस्टाको मात्रै हो नि त, पुरै बेरेको। अनि यहाँ चाहिँ हाम्रो ढोका चाहिँ खतरै बनाएको हो कि हाम्रो बाबुहरूले। सो त्यही हो। अनि मैले यहाँ किचनमा चाहिँ आज म एक्लै छु, मम्मी बाबा तलतिर मडेसतिर जानुभएछ। अनि त्यही भएर मैले यहाँ खाना नि बनाएको छैन, माथि माइत घर बनाउनु भएको छ अरे मलाई। म एक्लै भएर मलाई हतार नि हुन्छ नि त। अनि त्यही भएर मैले आगो सल्काएर कुँडो चाहिँ बसालिसकेँ, यता छ यता। अनि कुँडो चाहिँ बसालिसकेँ। अब कुँडो खुवाउन त बाँकी नै छ, अलि पछि खुवाउने हो। त्यसपछि अब मेरो काम भनेको बाख्रालाई घाँस हालिदिने, त्यसपछि फेरि बङ्गुरको लागि चरो खोज्न जाने, बङ्गुरको लागि कि त्यो सिस्नो टिप्न जान बाँकी नै छ, ल्याएर पकाएर अनि फेरि खुवाउन जाने, त्यस्तो थुप्रै कामहरू बाँकी नै छ। म सकेसम्म सम्पूर्ण कामहरू देखाउने छु भन् त्यही हो। अब म घाँस हाल्न जान्छु है त। मलाई चाहिँ यसो धुवा धुलोबाट बच्नुपर्छ, चिसोबाट बच्नुपर्छ भन्नुभएको थियो अस्ति मेडिकल जाँदाखेरि। के गर्नु त अब गाउँमा के अरे आगोमा खाना बनाउने, खाना नबनाइकन बस्ने कुरा नि आएन। अनि त धुवामा त कसरी उस हुन्छ त, धुवाबाट त कसरी बच्नु त। अनि हाम्रो घरबाट पनि यस्तो क्लियर भ्यू देखिन्छ नि साथीहरू, ल हेर्नुहोस् त, पुरै मनुङकोट डाँडा जस्तै हो है। मनुङकोटबाट सनसेट देखिन्छ नि त, हाम्रो पनि सनसेट चाहिँ क्लियरै देखिन्छ। यो एउटा रुखले अलिक छेकिरहेको छ कि, नत्र पुरै दामी नै देखिरहेको हुन्छ कि, पुरै नै खतरा नै हो हुन त। यता माथि पनि माथिसम्म मै नराम्री छु, अब कहाँ राम्रो देखिन्छ त नि। अनि आँखै यस्तो भयो। ल है, ल अब घाँस खान जान्छु म यता भित्र हुन्छ कि हाम्रो तल्लै पाकेर राखेको छ। अनि यतातिर चाहिँ अनेकौँ काम हुन्छ कि साथीहरू, गाउँमा चाहिँ अनेकै अनेकै काम हुन्छ। सबभन्दा सुरुमा यता पहिला माउहरूलाई दिनु पर्यो।
यहाँ पनि दिइसक्यो। अब उताकोलाई पाठाहरूलाई छ, पाठाहरू छ, अनि सानो सानो पाठीहरू पनि छ, त्यताकोमा दिनु पर्यो। यता माउहरूलाई दिइसक्यो। बच्चाहरू पनि एकदम राम्रो राम्रो छ के, एउटै माउको तिनवटा, यो चाहिँ एउटा मात्रै होइन, अनि यो चाहिँ तिनवटा कि एउटै माउको खत्रै हो कि, राम्रै छ कि छन चाहिँ बच्चाहरू चाहिँ। माउ पनि खत्रै छ, तिनटै जन्मिने माउ पनि चिल्लो चिल्लो राम्रो नै छ। हामीलाई पो गाह्रो छ त, खुवाउनलाई गाह्रो छ क्या अलिकति, दुध पुग्दैन नि त। ल हेर्नु यताको खर्म भाग पाठोहरू चाहिँ साथीहरू एउटा दुईटा तिनवटा खसी छन्, अनि यता पाठा एउटा माउ पनि छ, बच्चा पाउने छ। यहाँबाट मेरो घरबाट आँगनीबाट देखिएको भ्यू पारी शान्ति पार्क नि देखिरहेछ। अनि यता देवचुली डाँडा भयो, आँगनबाटै देवचुली डाँडाको दर्शन, त्यसपछि सनसेट नि देखिन्छ। आज चाहिँ अलि क्लियर आएको थिएन कि, त्यही भएर हो। अनि सो ल ए मनुङको डाँडाबाट देखिने भ्यू भन्दा चाहिँ कम्ती छैन है हाम्रो, मेरो घरबाट पनि यत्तिको चाहिँ छ है, कडा नै छ। आऊ मुनु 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 आऊ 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 आऊ। साथीहरू हाम्रो चाहिँ एउटै माउको तिनवटा बच्चा छ, यो एउटा भयो अनि ऊ दुईवटा त्यहाँ छ, त्यही भएर दुध नि पुग्दैन, अनि यसरी खुवाउनु पर्ने हुन्छ। हामीले सधैँ यसरी ल खुवाउँछौँ। अहिले त हुन त घाँस खाने भइसकेछ तिनटै, तैपनि पहिला चाहिँ कस्तो दुःख दिन्थ्यो, अनि यसरी खुवाउनु पर्थ्यो कि साथीहरू। अहिले चाहिँ घाँस खाने भइसकेछ। साथीहरू अब यता घरतिरको चाहिँ काम भ्यायो। अब बङ्गुरको लागि चरो खोज्न जाँदैछु, डोको लिएर। एक डोको ल्याउनु पर्ने हुन्छ, एक डोको ल्याएन भने पुग्दैन। सो अब हाम्रो चाहिँ त्यो सिस्नो टिपेर खुवाउँछ नि त, सिस्नो टिपेर अनि पकाएर खुवाउँछौँ हामीले प्रायः सधैँ सिस्नो। अनि त्यसपछि गाभा, के अरे गाभालाई के भन्छ, किरालुको पात के, त्यस्तो खुवाउँछौँ। आज चाहिँ सिस्नो टिप्न जाँदैछु। यो चाहिँ हाम्रो चिम्टा हो है साथीहरू, सिस्नो टिप्नको लागि बाँसको बनाएको चिम्टा हो, चिम्टी। यसले ट्याप्पा ट्याप्पा टिप्ने हो। अनि चट्ट पारामा डोकोमा टिपेर ल्याउँछु म, अनि पकाएर खुवाउने हो। जाँदैछु होइन, सो टिप्दैछु है। मैले यति टिपिसकेँ, यहाँ छ क्या तन्नै छ सिस्नो त, हेर्नु न। अनि थियो फाइनली मैले यति टिपेँ। अब जाँदैछु पकाएर दिनुपर्ने हुन्छ, त्यही भएर ढिलो हुन्छ भनेर यति मात्र टिपेँ साथी हो।
साथीहरू, अघि मैले टिपेर ल्याएको थिएँ नि सिस्नो, त्यो चाहिँ बङ्गुरको लागि यता पाक्दैछ, पाकिसक्यो लगभग। सो बाख्रा नि खुवाइसकेँ। अब यो बङ्गुरलाई दिएर अनि बल्ल म पनि खान्छु, अनि बल्ल आनन्द हुन्छ। आमामा हेर्नु न, पसिना पसिना गराएको छ कि कस्तो छ कि। अनि मैले दिनभरिको दिनचर्या भिडियो राख्ने भनेको सायद दिनभरिको राख्यो भने त 1 घन्टा 2-3 घन्टै हुन्छ होला एडिट गर्दा पनि। सो मैले अब बिहानभरिको मात्रै हुने भयो, बिहान उठेदेखि खाना नखाउन्जेलसम्मको मात्रै हुने भयो भिडियो, त्यति बेलासम्म पनि लामो हुन्छ साथीहरू। त्यही पनि साथीहरू सबै देखाउन पनि सम्भव छैन कि, सबै देखाउनै अब गर्नै पर्यो, गरेको सबै खिचेर बस्नै भ्याउँदैन, खिच्नलाई सबै मिलाउनु पर्छ, अनि के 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 हुन्छ, त्यही भएर गाह्रै छ है हामीलाई चाहिँ। साथीहरू, सो यता बङ्गुरलाई आहार दिन आइसकेँ म। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो बङ्गुरको खोर। अनि यो चाहिँ सानो गोठ भइहाल्यो बस्नको लागि, यत्तिकै यहाँ उस पनि रहेछ तरकारी खानको लागि। अनि यहाँ चाहिँ बङ्गुर छ, अहिले त अलि उस भएछ, अलि ठुलो भइसकेछ है साथीहरू। अब यहाँ चाहिँ मैले पुरै पानी गरेर राखेको रहेछ। यहाँ चाहिँ म माथि गएर पानी सोध्न जान्छु सफा गर्नको लागि, अनि त्यसपछि सफा गरेर अनि हालिदिन्छु। अलिकति थोरै चाहिँ हालिदिइसकेँ मैले, एकछिन खाओस् भनेर। अनि अस्ति नै मैले देखाएको थिएँ नि हाम्रो सानो आकाबारी खुर्सानी साथीहरू, अहिले चाहिँ यत्रो ठुल्ठुलो भइसकेछ, पुरै फलिसकेछ। हेर्नु है, पुरै आकाबारी खुर्सानी एकदम पिरो हुन्छ यो चाहिँ। ए एउटै बोटमा कति धेरै फल्छ कि। सो चाहिँ टमाटर थिए, अहिले त सबै मरिसके। अब यहाँ चाहिँ पानी छोड्छु, अनि त्यो सफा गरेपछि पानी आउँछ कि आएन, अनि आएन भन्दा त्यतिकै छोडेर जानु पर्ला। आयो भने चाहिँ आयो भने चाहिँ सफा गरेर अनि बल्ल हालिदिने। अनि जाने आएको रहेछ पानी। ल थोरै चाहिँ यहाँ हालिदिन्छु, अघि नै हालिसकेको। अनि यहाँ हालेर यो सफा गरेपछि सबै निकालेर यो सबै पानी निकालेपछि अनि बल्ल यहाँ हालेर छोडेर जान्छु। त्यही हो सधैँ गर्ने, मम्मीहरूले पनि त्यस्तै गर्नुहुन्छ सधैँ। थोरै चाहिँ यहाँ हालिदिएको खाँदैछ। अब म चाहिँ यहीँभित्र पस्नुपर्छ कि साथी हो, सधैँ यस्तै हो, गाह्रो छ।
यो बासी यसमै हालिदियो भने खाँदै खान्न के, यत्तिकै छोडिदिन्छ के। सबै सफा गरेर हाल्नु पर्छ अनि बल्ल खान्छ, नत्र खाँदै खान्न, यत्तिकै छोडिदिन्छ। ल है, अब हालिदिन्छु। झोल जति यहाँ हालेर खाइसक्यो कि अब उसो मात्रै छ। ल ल साथी हो, बल्ल बल्ल सबै काम भ्याएर यता खाना खानको लागि आउँदैछु माइती घरमा। यता बाबा मम्मीले पकाएर राख्नु भएको थियो। मेरो घर, माइती घर। बाबा नमस्ते। नमस्ते मम्मी।
नमस्ते बाबु नानी।
ओइ भाइ, ए मेरो भाइ, ल निस्किँदैनौ तिमी? के तरकारी खाछौ र खै मलाई नि देखाउ न।
जाऊ।
ढोग्नु पर्दैन मलाई। खै यहाँ पनि सानो सानो भन्टाङ भुन्टुङ बाख्राका मुनिहरू छन्। त्यो अघि घाँस हाल्दाखेरि अब त हातले खान मिल्छ कि मिल्दैन कि अघि घाँस हाल्दाखेरि पुरै हातमा घाउ भयो। त्यो उसले के यो एउटा चुरा फुटेर यस्तोमा काटेको थुप्रै काटेको क्या। खान मिल्छ कि मिल्दैन कुनै हातले, गाह्रो छ। बुढो खुवाउँदै हुनुहुँदो रहेछ।
हाजीले
खाना खाने बेला भइसक्यो। यता मम्मीले पस्किँदै हुनुहुन्छ। म त खान्न कि त्यतिखेर दाल त किन अब बन्द गर्ने हो कि यहाँ यति भात खाइसक्यो भने। ल अचार पनि हालिदिनु, यहीँ हालिदिनु, लिनु हातले खानु पर्ला हुन्छ।
सबै त्यही हाल्दै। सबै थोरै छ।
यो खाएपछि खै चाखाम कस्तो छ। खै त मलाई त्यो चकटी नै छैन त। भयो भयो,
ल।
मिठो रहेछ साथीहरू। अनि साथीहरू मैले चाहिँ आज दिनभरिको दिनचर्या राख्ने छु भनेको थिएँ, तर सकिनँ, किनभने दिनभरिको दिनचर्या राख्दा चाहिँ भिडियो लामो हुने रहेछ। अनि बिहानभरिको पनि थुप्रै भयो क्या, लामै भयो। त्यही भएर मैले भिडियो चाहिँ यति मात्रै राख्छु, अर्को दिन छुट्टै राखौँ ल। आजको भिडियोलाई यति नै एन्ड गर्न चाहन्छु। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि बाई बाई।